चियर्स लु, चियर्स। हामी त 2-3 केजी नखाइकन त नउठ्ने मान्छे हो कि। कस्तो लाग्यो अति? साँच्चै मिठो हो नि।
एउटा तपाईँ नि पक्कै पार्नु न।
हेलो साथीहरू, म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा स्वागत गर्दछु। म फेरि मोबाइल, ल्यापटप, टिभी र हजुरहरूको मन र घरमा आइसके छाइसके। I hope मेरो युट्युब परिवारहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। म पनि एकदम सन्चै छु र एकदम व्यस्त छु, एकदम मस्त छु र एकदम स्वस्थ छु है साथीहरू। अस्वस्थ भए पनि एकदम स्वस्थ छु हजुरहरूले गर्दाखेरि। अनि आज कताको तयारी भन्नुहुन्छ होला, कताको तयारी, कताको तयारी, कताको तयारी थाहा छैन होइन साथीहरू। अब हामी जान आँट्दैछौँ कता कता, हामी भन्दाखेरि धेरैजना छौँ। आज चाहिँ हामी एक दुईजना यहीँ स्थानीयवासीहरू, ए मेरो साथी देश तथा विदेशमा रहनुहुने, मेरो विदेशमा रहनुहुने है सम्पूर्ण नेपालीहरूलाई एकदम धेरै धेरै न्यानो माया छ। अनि आजको चाहिँ हाम्रो यात्रा यहीँ नजिकैको हो, स्थानीयवासी स्थानीय ठाउँमै जाँदैछौँ। अनि हामी यहाँ स्थानीयवासीहरू मिलेर दुई तिनजना हामी भ्लगरहरू मिलेर दुई तिनजना कन्टेन्ट क्रिएटरहरू मिलेर जाँदैछौँ। त्यो चाहिँ को को हुनुहुन्छ भन्दाखेरि हामी स्पोर्टमै गएर फेरि साथीहरू हिजोदेखिको घाम, चैत 2 गतेदेखिको घाम भनेको चैते घाम देखास भने जस्तै चैतमा जन्मिनेहरू को को हुनुहुन्छ मेन्सन गर्नुहोस् ल। चैते घाम देख्लास भने जस्तै भयो। चैतेहरू को को हुनुहुन्छ नरिसाउनु ल, चैतमा जन्मिनेहरू को को हुनुहुन्छ भन्नुहोस् ल। अब आज चाहिँ बाबा छोरालाई छोडेर अग्निमा स्कुल गएँ, म चाहिँ जाँदैछु मेरो झोला तुम्बी बोकेँ। अनि मेरो आउटफिट चाहिँ हेर्नुहोस् न, आज मैले चाहिँ टक्क टक्क अझै कस्तो लिडे देखेको यो पेन्ट त अझै। अनि साथीहरू मेरो स्किन चाहिँ कस्तो हुँदैछ भनिदिनुहोस् है नजिकबाट। मलाई चाहिँ जहाँ ए अनि टप लाउनै बिर्सेछु यार न। यो अस्ति मैले त्यो कान टालेको थिएँ नि त होइन, यो कान टालेर यहाँनिर यस्तो यो गाँठा जस्तो बनेको छ। अनि यो हेर्नु नि सिन्का, यत्रो सिन्का लगाएको छु, बुझिहाल्छ हौ एकैछिनमा। अनि यो लगाउँछु। अनि मलाई चाहिँ अब तपाईँहरू यही कति एउटै झुम्का लाउँछस् भन्नुहुन्छ होला, कस्तो मन परेको क्या यो झुम्का चाहिँ नि। यो हेर्नु त, यो झुम्का उता अगाडि फ्रन्टमा देखाइरहेको रहेछ। यो झुम्का कस्तो मन पऱ्यो क्या म त। अनि हल्का पनि छ क्या लाउँदाखेरि, अनि पाकेन पनि यो बजार लाउँदा न प्रायः पाक्छ मलाई चाहिँ। अनि एकदम हेर्दाखेरि यस्तो हेभी देख्यो नि, हल्का छ एकदम हल्का। यही लाउँछु ल। ल अब हामी अब एकैचोटि अहिले भेला भएपछि देख्ने ल। चेतन हेलो हाई,
नमस्ते।
मेरो भ्लगमा स्वागत छ। अनि चेतन र म चाहिँ अब जाँदैछौँ, हामी एक ठाउँ खतरा ठाउँ जाँदैछौँ। अनि अरू पनि टिम जोइन हुने एकछिनमा होइन।
गइसक्नु भएको छ भनौँ न।
कोही कोही बेला त म आफै पज गरिराखेको हुन्छु कि, हेर्नुपर्छ क्या, यो मिस्टेक भइहाल्छ, टेक्निकल मिस्टेक भइहाल्छ।
त्यस्तै हुन्छ।
अनि हामी अब एक दुईजना अझै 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 यता यता एक दुईजना अझै अझै जोइन हुँदैछौँ, ठुलो ग्रुप हुँदैछ। मेरो मम्मी पनि आउँदैछ होइन, मम्मी झन् एकदम खतरा इन्जोय गर्नेवाला हुनुहुन्छ। खै तिम्रो क्यामेरा निकाल न, कि ननिकालेको आज चाहिँ के लाज लाग्यो?
तपाईँ गरिसक्नु न, अनि मेरो गरिहाल्छु नि।
ए हेर न कस्तो खाले छ। अनि साथीहरू अब एकैचोटि हामी ठाउँमा पुगेपछि मात्रै ट्याक्क मैले ठाउँ अहिलेसम्म भनेको छुइनँ कहाँ जाँदैछौँ के गर्दैछौँ भनेर होइन। लोकेसनमा पुगेपछि मात्रै हामी अन the एकदम सरप्राइज खाले,
म दिदी त मभन्दा खतरा हुनुहुँदो रहेछ नि त।
लोकेसनमा पुगेपछि मात्रै एकदम सरप्राइज खाले एकैचोटि हाम्रो के के अब त्यहाँनिर आउँछ त्यो मात्रै देखाइसकेपछि मात्रै तपाईँहरूलाई देखाउने है साथीहरू। त्योभन्दा अगाडि चाहिँ हामी अब चेतन भाइ म अनि ऊ पछाडि अर्को भाइ पनि अब कस्तो लजाइदिँदै आउँदैछ, यस्तो नङ टोकेर आउँदैछ क्या फेरि ऊ चाहिँ।
लास्टमा मात्रै भन्ने होला।
अनि नयाँ बेहुली जत्तिकै लजाइदिँदै आउँदैछ, ला लाज लागेको हो। हाई भन्देऊ न त, अनि आन्टीको भ्लगमा हाई त भन्देऊ एटलिस्ट। हेर्छौ मेरो भ्लग?
रमा इन्टरटेनमेन्ट के छ तपाईँको?
बिचरा मेरो भ्लगै हेर्दैन। रमा इन्टरटेनमेन्ट छ,
ए होइन, देखे जस्तो लागेको छ।
देखेको हो? मलाई देखेपछि देखे जस्तो लागिहाल्छ नि। ल म चाहिँ मास्क लगाएँ ल साथीहरू, एकदम धुलो छ, बस्नु पर्यो नि त। ल भेटौँ अब एकचोटि ठाउँमा। साथीहरू हामी चाहिँ मङ्गलाबारी चोकमा ठ्याक्कै ओर्लेर अनि अब
500 जना छौँ भन्छ त अनि। यति हो 500
गइसक्नु भयो नि हजुर।
हामी उत्तरतर्फ लाग्दैछौँ होइन, माथि गइसकेका छन्।
आउनु भएन?
अब हामी टेम्पो रिजर्भ गरेर जाउँ। यहाँदेखि उत्तर मङ्गलबारीदेखि ठ्याक्कै उत्तर जाने भन्ने बित्तिकै तपाईँहरूले गेस गर्न थालिसक्नु होला कहाँ जाँदैछौँ भनेर। गेस गर्नुहोस् ल, तपाईँहरूको गेस र मेरो ठाउँ ठ्याक्कै मिल्छ कि डेस्टिनेसन।
खोइ त यहाँ टेम्पो सिटी।
अनि मम्मी र छोरी चाहिँ यतिको हुनुपर्छ है।
सेम।
दिदी बहिनी सेम नि भाइ होइन, ठ्याक्कै छक्क परेको क्या ऊ पनि चेतन आयो तपाईँको मम्मी हो र भन्दै थियो उसले।
ओहो, म त दिदी बहिनी जस्तो लागेको थियो तपाईँ।
ल साथीहरू हेर्नुहोस् म अब कहाँ आइपुगेँ भन्दाखेरि ठ्याक्कै बेतना सिमसार आइपुगेँ। बेतना सिमसारमा चाहिँ किन भन्दाखेरि हाम्रो चेतन भाइ, म अनि अरू अतीत, करुणा होइन सबैजना करुणाहरू पनि यता आएको छौँ भन्ने छ। उताबाट सँगै चाहिँ हिँडेको छैनौँ, जस यता आउने कुरा चाहिँ थियो होइन, उनीहरू बाइकमा हिँड्ने भनेको थियो। अनि मम्मी पनि आएको हुन्थ्यो, फेरि एउटा काम परेर तल एकछिन बस्नुभयो। अनि यहाँ हेर्नु नि मम्मी आमाको माया उता उर्लाबाट आउने बित्तिकै यति ल्याइदिनु भयो सामानहरू टन्नै। अनि यो चाहिँ अब बोकी बोकी हिँड्न सक्दिनँ कि, एकछिन म यहीँ राखेर अनि पर जान्छौँ हामी। पर उता त्यो पल्लोपट्टि छ नि हाम्रो मासु सेकुवाहरू पाउने ठाउँ, उता जान्छौँ डाइरेक्ट अब त्यहाँ। अनि मात्रै हामी त्यहाँ भिडियो बनाउँछौँ ल।
फाइनली आइपुग्यो रमाइजी, हामी आइसक्यो। बेतेनी सिमसार भन्दो रहेछ।
बेतनी हो नि त, बेतनी, बेतना भन्दा नि बेतनी रहेछ क्या।
बेतेनी बेतेनी है, मैले आज भर्खर थाहा पाएको क्या त्यो दिदी।
बेतना भनेको पर बेलबारीको, अनि यो चाहिँ बेतनी हो क्या।
बेतेनी
बेतना र बेतनी भन्दो रहेछ भन्छ क्या यो, थाहा छ?
हजुर।
अनि दुईटा भ्लगर सँगसँगै हिँड्नु हुँदैन थाहा छ, आफआफ्नो बनाउने। किनभने
आज कतिचोटि हो आजसम्म?
के यहाँ त म अस्ति एकखेप आएँ होइन, अस्ति एकखेप पिकनिकमा आएँ, अनि अहिले दोस्रो खेप हो।
दोस्रो
आउन त धेरै खेप आएको छु, तर भ्लग बनाउनु चाहिँ दोस्रो खेप है साथीहरू, दोस्रो खेप हो।
दोस्रो
अनि त्यहाँ झुप्रोमा जाने त्यो फेरि नरिसाउनु है, त्यहाँ सेकुवा पाउने ठाउँ त मलाई Cottage, Sorry cottage अहिलेको नयाँ त्यो वर्ड अब आफूलाई बोल्न आउँदैन होइन।
कटेज भन्छ। cottage.
त्यहाँ कटेजमा भनेको चाहिँ मैले अरू ठुल्ठुलो भ्लगरहरू गएको ठाउँ देखेर मात्रै अब अहिले तपाईँहरूले देखिसकेको हुन्छ, धेरै त्यहाँ आएर कन्टेन्टहरू बन्यो, धेरै भिडियोहरू बनेको छ होइन। अब हामी पनि भर्खरको युट्युबरहरू पनि गएर किन नबनाऊ भनेर हामी पनि गएको। ठुल्ठुलो भ्लगरहरूले सिकाएरै हो, हामी पनि गएर बनाउने हो है, कटेजमा गएर खाने हो। आज चाहिँ मासु खाने हो,
खाने हो।
अनि
त्यो कटेजमा खानुको फेरि मजा चाहिँ बेग्लै हुन्छ क्या, बेग्लै।
बेग्लै हुन्छ। अनि साथीहरू आज एक थोक देखाउँछु ल म तपाईँहरूलाई, यो अब कतिले त देखेको हुन्छ होइन। मेरो क्यामेरा चाहिँ चोरेर नभाग है। मैले यसलाई देखाउन खोजेको होइन कि साथीहरू, यो माटोको ऊ नि, यसलाई तपाईँहरूले देखा हुन्छ हेर्नु न। यो क्या, यो माटोको जस, यो चाहिँ कमिलाको यो हो क्या, कमिलाको राजदरबार हो है यो, कमिलाको महल हो है यो साथीहरू, थाहा छ यो कमिलाको महलमा आएर बाँदरले भत्काउनलाई रेडी पो परिराखेको रहेछ हौ, त्यसो गरेर जाऊँ। अनि साथीहरू यस्तो देख्यो भने पनि राम्रो क्या यो, मलाई चाहिँ मनपर्छ यस्तोहरू नि, देख्न पाइँदैन नि त। के गर्नु साथीहरू, बुढेसकाल लागेपछि बच्चापन आउँदो रहेछ। 40 वर्ष कट्दै गएपछि पहिले पहिले म सोध्थेँ क्या मेरो हजुरआमाहरू, मेरो जे होस् हजुरआमाहरू, मेरो सासूहरू, यसो सोच्थेँ बुढाबुढी हुँदै गएपछि बच्चा बच्ची हुँदो रहेछ भनेर भन्नुहुन्थ्यो हाम्रो आमाहरूले। अब हो रहेछ कि क्या हो भन्थ्यो, मै त त्यस्तो हुन थालिसकेँ भनेपछि त होइन। अनि अब हामी ल अब यहाँ गन्थन नगरिकन हामी डाइरेक्ट कटेज जान्छौँ। फेरि यहाँ त डेटिङ गर्ने ठाउँ कति हुन्छ साथीहरू, आज त त्यति खाली पो रहेछ, नभए त यहाँ त क्यामेरा तेर्छ हिँड्न पनि लाजै मर्दो हुन्थ्यो।
पछाडि देखेला कि भन्ने हुन्छ।
पछाडि देखेला कि दायाँ देखेला कि बायाँ देखेला कि, कता म जोगिएर हिँड्नु, मेरो क्यामेराले कतै क्याप्चर गर्छ कि बा चिनेकै अनुहार आउँछ कि परिचित ए के पो चिर परिचित अनुहारहरू आउँछ कि भनेर कम्ती गाह्रो हुँदैन थियो। अस्ति त नि त्यो उसमा त क्या पिकनिकमा आएको बेला त्यस्तै भएको थियो, आपत परेको थियो जोगाएर हिँड्दा हिँड्दा हिँड्दा। तर आज त त्यस्तो पर्दैन साथीहरू। अब हामी डाइरेक्ट कटेजमा जान्छौँ, धेरै हल्ला गर्दिनँ म। अब साथीहरू कटेज देख्न पाएको छैन, हर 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 सेन्ट आउन थालिसक्यो है।
यहाँ त यस्तै मात्रै सेन्ट आउँछ नि फेरि।
अलिअलि कमेडी त गर्नु पर्यो नि त, यति त गरेन भने फेरि।
दिदी हाँस्दै नि त, बाटैबाट हुँदै आयो है म त। यस्तो पनि गर्न पाउनुहुन्छ त गर्दै। ल मेरो चाहिँ यहाँ फर्स्ट टाइम हो है साथीहरू, यो मंगलबारेको बेतनी सिमसारमा चाहिँ फर्स्ट टाइम। यहाँ कटेजमा त म आएकै थिइनँ। खाना आएको आज। हुन्छ एकछिन न, अब हामी डुल्छौँ सुरुमा। यहाँ हेर्नुहोस् है, गीतहरू ट्याक्क ट्याक्क बजिरहेछ। तपाईँलाई भिडियो निकाल्दा हुन्छ? अब बाहुन कि बुहारी हेर्नु न, अब यो के हो नि यस्तो, यो यहाँ भुट्दै नुन्दो रहेछ।
अहिलेको समयमा बाहुन कि बुहारी भन्नु हुँदैन।
हट, म त होइन, म कट्टर बाहुन कि बुहारी। यो चम्चीले घोचेर मात्रै, के पो काँटाले घोचेर मात्रै खान्छु है म त, हातले छोड्दिनँ।
चला यस्तो गर्नु न,
ल हामी लेटाङबाट आएको, लेटाङबाट। मेरो साथी नै हरायो, म एकछिन ल यहाँ खोज्छु। कस्तो मजाले माया गरेर बसौँ है बसौँ भनी भनी बोलाउनु हुँदो रहेछ, माया गरेर सबैतिर होइन, कस्तो मन पर्ने गरी जुनै कटेजमा नि आउनुहोस् है बस्नुहोस् भन्नु हुँदो रहेछ।
जुनै कटेज नि त्यस्तै।
त्यही त हो नि, ग्रिटिङ जसले राम्ररी गर्नुभयो होइन। यता धुवा उठ्न थाल्यो, यतै पोलिन थाल्नुभयो, अब यहाँ यसरी देखाउने बित्तिकै आउनुहोस् है भन्नुहुन्छ होइन। त्यही त हो नि, जसले मायाले बोलाउनु भयो, राम्रो व्यवहार गर्नुभयो, त्यतै चाहिँ जाने हो नि। अनि यता झन् अघि सुरुमै देखाएको चच्चरी आगो यत्रो दन्काएर चाहिँ यसरी बनाएपछि ल हेर्नुहोस्, यता पनि दाउरा त्यही अनुसारको सेकुवा पाक्दैछ। सर मेरो छोरी आउँछु भन्दै थियो, खुब रहर गर्दै थिएँ हेर्नलाई। ल यहाँ चाहिँ एकदम हेर्दाखेरि मलाई चाहिँ यहाँ आएकै थिइनँ क्या, फर्स्ट टाइम हो यो चाहिँ।
लाग्ने भयो।
अब अहिले एकछिनमा अतित आएपछि झन् सुनमा सुगन्ध आउँछ, दामी हुन्छ होइन। अतित नआएर चाहिँ हाम्रो अलिकति यहाँ खल्लोपन भइरहेछ, मिस गरिरहेछौँ होइन। कटिङ यहीँ भित्रभित्रै रहेछ, रमाइलो हुँदो रहेछ। एउटा टोल, एउटा के भन्ने, यहाँ त बस्ती जस्तो होइन, समाज यहीँ भित्रै मिलनसार मिलिमिली बस्नु हुँदो रहेछ।
यसपालि त धेरै नआइकन आइपुगेछ
बगर पो हो त नि यता त, यो के को खोला हो? सोल्टी खोला हो यो,
टोली खोला यहाँ झर्दैछ।
सोल्टी खोलाको छेउको बगर पो रहेछ त यो त साथीहरू। कस्तो छुट्टै बेग्लै ऊ आएको के यता। अब त्यो बेतनीको बेग्लै, उता मासतिर बेग्लै हुने, यता बेग्लै। ल
बस्नु न भाइहरू।
हुन्छ। हाम्रो यहाँ साथी नआउन्जेल यसो टाइम पास गरौँ भनेर नि भाइ बहिनी आउँदैछन्। ल welcome छ रमा इन्टरटेनमेन्ट च्यानलमा, welcome छ राम्रीलाई।
ए नमस्ते भाउजू,
राम्री भन्दा चाहिँ यसो अति ह्यान्डसमलाई झन्।
म चाहिँ पछाडि नै है।
ल अब के गरौँ, अब हामी भोक लाग्यो भने जाउँ कटेजतिर। म त फर्स्ट टाइम कटेज गएको, छक्क पऱ्यो हौ। करुणा के छ विचार? एक दुईवटा अघि दिदी सुरुमा देखाएकै दिदी लु आयो भनिदिनु।
हाई।
कस्तो मजाले हाँस्नुभयो त हौ, साह्रै मजाले हाँस्नुभयो। ल दिदीको कटेजमा गयौँ हामी चाहिँ, कस्तो मजाले क्या यहाँ चाहिँ हामी पहिले यसरी खेल्थ्यौँ नि, हो त्यस्तो खेल्ने खाले बनाउनु भएको रहेछ। यस्तो गरेर देखाउँदाखेरि पनि हुन्थ्यो होला है मजाले, जिगज्याग तरिकाले क्या बस्ने ठाउँ नि। बाहिर हेर्दा चाहिँ केही नपत्याउने छ होइन, तर यी यस्तो मिठो चटपटे खाँदैछौँ है हामी चाहिँ।
त्यो झोला नआउँदैछ आन्टी।
100 रुपियाँ हालेको थिएँ, 25 रुपियाँ छ त ब्यालेन्स त।
खाए ल, खाए ल, खाए ल,
भन्नु न आन्टी, तपाईँ
टोके ल।
र म खोइ चेस गरौँ न। ला खोइ
अब एकछिन खाइसकेर गर्नु।
सानो गरौँ न, ठिक्क मुखमा अट्ने भयो। सानो त रहेछ आन्टी।
दामी चिकनको है, चिकनको यो चाहिँ दामी।
मेरो क्यामेरामा पनि भाउजू
दामी पान्दै रुक्दैन गाई।
चियर्स लु, चियर्स।
म चाहिँ
हामी त 2-3 केजी नखाइकन त नउठ्ने मान्छे हो कि। कस्तो लाग्यो अति? साँच्चै मिठो हो नि।
मिठो छ हौ।
एउटा तपाईँले पक्कै पार्नु न।
यो त घोत्यो घोत्यो
भाउजू खोजिदिनु न एउटा,
ए घोच्दैन?
खाइदेऊ अरे एउटा।
ए घोच्दैन,
कागतीले मिठो बनायो झन्, दामी रहेछ दामी।
दामी छ। खै यो भाइ सानै छैन त हौ।
सानो पिसै खोज्न गाह्रो रहेछ क्या। होइन यो आधी केजी मासु नि हो, धेरै देख्छु त हौ म त।
यो चाहिँ के गर्नु, को खानु हुने?
खाऊ खाऊ, मायाले दिएको अरे लु।
दाइलाई दिनु न।
हे भगवान, यतिको माया चाहिँ हुनुपर्छ।
यतिको माया गर्ने चाहिँ चाहियो के चाहियो,
सक्छ त भन्नु न, सक्दैन नि फेरि।
कसैले सक्दैन नि फेरि।
यो पनि खान्छ बाबा? यो आन्टी
ल ड्रेसहरू रहेछ, ड्रेस कल्चरल ड्रेसहरू छ ट्याक्क लगाएर। अब हामी चाहिँ लु त कुन कुन लाउने? म त बाहुनी हो,
बाहुनकै लाउनु न।
बाहुनकै लाउँछु म चाहिँ, म त बाहुनकै लाउने।
बाहुन नलाउनु हो, बाहुन लाएकै हो त जहिले तहिले।
छेत्री बाहुनको लेङ्गामा छ। यो भन्नुभएको होइन तपाईँले अघि?
लु त मलाई हुने ठ्याक्कै।
लेङ्गा चाहिँ किम? यो चाहिँ साडी हो।
तिमी के लाउने? तामाङ?
खोइ आन्टी के लाउनु?
ए सेम लाउन तिमी तिमीलाई
ठुलो हुँदैन, पक्नु भयो
लु त एउटै ड्रेस कुन छ हामी तिनजनालाई हुने?
तामाङ लाउँ, भोटे लाउँ।
तामाङ लाऊँ न त लु। नमस्ते, हामीले चाहिँ कल्चरल ड्रेस लगाएर टक्क सुनै सुनले भरिएर आयौँ है, आयौँ।
आन्टी म चाहिँ के घुमाउनु,
यसरी के घुमाम के घुमाम भन्दैछ बिचरा।
के घुमाउनु?
हामी चाहिँ यस्तो कल्चर ड्रेस, कल्चर चाहिँ
कल्चरल ड्रेस है, कल्चर चाहिँ मम्मीले
यो सुन गहना, गहना क्या।
फेरि आउला नि राति नै मम्मी।
म चाहिँ के देखाउनु र?
तिम्रो पनि छ गहना।
ल साथीहरू हेर्नुहोस्, यो चाहिँ बेतनी मङ्गलबारेमै यो कल्चरल ड्रेस पनि लाउनु पाइँदो रहेछ होइन। टक्क लायौँ ओऱ्यौँ। अब छोरा मान्छे हाम्रो भाइहरूलाई चाहिँ चाहिँदैन रहेछ, हामीले चाहिँ अब मौकाको फाइदा उठाइहाल्यौँ। अनि राम्रो राम्रो फोटो पनि खिच्दैछौँ।
हामीले चाहिँ यी जिम्मा लगाएर जान्छौँ नि, फेरि राति नआउनु नि चोर्न।
होइन म चाहिँ चोरेर लान्छु गाई।
यो चाहिँ फेरि आँखा लाग्ने होला होइन नि, फेरि ओरिजिनल फेरि यो चाहिँ फेरि सुनभन्दा कम छैन।
हराएमा डर छैन।
त्यही हो नि फेरि, त्यही हो है साथीहरू।
अनि तपाईँले कुन कल्चरको लगाइराख्नु भएको छ?
के भन्यो?
यो त
तामाङ,
तामाङ होला सायद।
तामाङ,
तामाङ।
तपाईँले मगर।
म चाहिँ मगर,
हामीले मगर, हामी सबै वेशभूषालाई समेट्छौँ।
मगर
हामी नेपाली हो नि त।
नेपाली कल्चर
सय थरी बाजा एउटै छ ताल भने जस्तै हामी
हामी सबै कल्चरलाई समेट्ने, हामी नेपाली वेशभूषालाई समेटेर हामी
नेपाली। यहाँ चाहिँ हामी पत्ता उडेको एउटा उ गरौँ भनेको, कस्तो राम्रो पत्ता उडिराखेको छ क्या। गर्न खोजेको खै खोजेको बेला उड्दैन, आफै उड भनेको खै उड्दैन।
हुँदै हुँदैन। आफै उड्नु
उडाउन खोज्दाखेरि कता उड्छ उड्छ होइन। अघिदेखि यहाँ खोजेको खै हुँदैन,
पूजाको त अब
आयो आयो आयो।
गरेर उडाउन खोजेको हुँदैन हुँदैन।
लु बस।
केटाहरू त आएन नि त हौ।
ल ल अब चाहिँ हामीहरू मगरबाट तामाङको ड्रेसबाट पनि छुटकारा पाएर कल्चर लामा के के ड्रेस हो त्यो लगाएर कल्चरल ड्रेसबाट पनि अब लाग्यौँ ड्रेस फेरिवरी।
लामाको ड्रेसबाट पनि छुटकारा पाएर अब हामी लाग्यौँ आफ्नो आफ्नो गन्तव्य।
अनि बिहान चाहिँ हामी चेतन भाइ र म आएको थियौँ। अब चाहिँ करुणा र तिमी र म जाने होइन अब।
आन्टी
अनि मम्मी म करुणा चाहिँ अब हामी तल मङ्गलबारीसम्म जाने। अनि ट्याक्कै किन हौ
यहाँ आउनु न। यहाँ आउँथ्यो न हौ, तेल अघि चाहिन्छ कि हामीले लिएको थियो।
चेतन भाइ, तिम्रो क्लोज गरिसकेको भ्लग?
मेरो हुँदैछ।
ए ल अब सी you होइन। म चाहिँ भिडियो अब यहीँ क्लोज गर्छु साथीहरू। घर जाँदा ओर्दा के हुन्छ, हामीले सर्ट भिडियोहरू पनि बनायौँ होइन, चेतनसँग पनि बनायौँ। अनि के कस्तो लाग्यो हजुरहरूलाई? मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, अनि खै सब्सक्राइब गर्न
सब्सक्राइब गर्न नभुल्नु होला
धेरै धेरै माया गर्नु पर्यो होइन, अनि चेतनलाई पनि, अनि
हाम्रो रमा दिदीलाई।
मलाई पनि।
मलाई पनि। ल बाई बाई।